Hello everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Ajita Paudel. Hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ सुर्खेतबाट भ्लग बनाइरहेको अनि हामी चाहिँ देख्नुभयो नि गाइज, पुरै भाइको बेमा धमाधम बिजी छौँ। अहिले पनि हिँड्दै बहिनीको घर गएको थियौँ, अब हिँड्दै हामी बे घर जाँदैछौँ। मेहेन्दी पनि काम चलाऊ लगाएर फुल टिपेर अनि के के हुन्छ लास्टसम्म भ्लग हेर्नु होला। साथीहरू हामी चाहिँ के अरे बेको घर पुगिसक्यौँ। यहाँ गेट लाग्दैछ, टेन्ट लाग्दैछ। लुक यहाँ चाहिँ हाम्रो के भन्यौ, कति सुस्तरी के थियो। हामी चाहिँ रेडी हुँदैछौँ। This is my look. यस्तो घिनलाग्दै देखिया रहेछु त गाइज पुरै। ल फुपू आइदिनु एकचोटि, यस्तो हतार हतार चाहिँ लाउनु न फुपू।
म सिन्दुर हाल्छु है।
यहाँ चाहिँ हाम्रो फुपू, ए यहाँ हाम्रो बहिनी, ल यहाँ चाहिँ हाम्रो हजुरआमा देखिनु।
हाई, म चाहिँ यिनको
फुपूहरू पनि
हामी बिहेमा जान लाग्यो। राम्रो राम्रो।
यस्तो हतार हतार भयो।
मेरो मुख त कति कालो रहेछ है,
काला देखे होइन, गोरी हुनुहुन्छ हजुरआमा।
कालो
होइन त्यो लाइट परेर देख्नु पनि आइफोन राम्रो हुँदैन गाइज, कालो देखिन्छ। मेरो कपाल त छोड्ने जस्तो पनि छैन, जुरो पारेछु। अब हाम्रो सानो नानी कस्तो देखेछु भनिदेऊ, तारिफै छैन, नाक खुम्चाइदियो भने चाहिँ कति नराम्री देखेछु भन्ने कुरा हेर्न सक्नुहुन्छ गाइज। छोड्ने भनेको थिएँ, यस्तो नाच्नुपर्छ, नाच्दै जाने हो रे। अब यो साडी त मैले सम्हाल्न सक्दैन, अनि त्यही भएर यस्तो गरेको, यस्तो गर्ने हो मिस्टरले। ल फुपू हेलो भनिदिनु न एकचोटि यता गाइजहरूलाई।
हेलो हाई गाइस, हामी त देखिएन भयो।
ल ल भनिदिनु।
हाई, म माइली फुपू, अन्जिता कि। हेलो म अजिता दिदीको बहिनी।
ल हाम्रो पुष्पा फुपू खै त देखिँदै देखिनु झन्।
हेलो हेलो, म चाहिँ अजिताको सानो फुपू। पर्फ्युम हाल्दैछु कि लुगा
सब व्यस्त हुनुहुन्छ केटीहरूको, यस्तै हो गाइस। 3 घन्टा हुन लागिसक्यो। देखाउँछु, बाजा भयो भने चाहिँ भोइस ओभर गर्छु, नत्र हाम्रो बाबा कता हुनुहुन्छ, कोही कता कोही कता, भ्लग खिच्न नि पाएन। अच्छा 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 यसो भयो। भिड गाइज भिड, ह्यान्डसम ह्यान्डसम
यो मुखमा किन सिधाएर लाग्यो?
टिकटक बन्न लागिसक्यो। ल भइजाओस् यताबाट। यी राम्रा राम्रा देखिनु भयो सबै। गाइज मलाई त एक्कासी के भयो है, यहाँनिर कस्तो दुखिरह नि, जसले लोटे खाइदिएको थिएँ। ए भाइले फेरि मसाज गर्न आएको, यस्तो माया गर्ने भाइ पाखु, फेरि मैले के भन्ने होला। यहाँ दुखेको के बाबु, यहाँ घाँटी। पहिला मलाई लागिरहेको थियो बाङ्गो, घाँटी त बाङ्गो सुतेको होला भन्ने जस्तो लागिरहेको थियो कि, अनि बिचारै गरेको थिएन। पछि त मेरो यहाँ यो पाटै दुखिरहेको, यस्तो गर्ने मिलेन, यस्तो गर्ने मिलेन, यस्तो गर्ने मिलेन, एक्कासी के हुन्छ। नाच्ने भनेको ड्राफ्ट पनि सेभ गरे छैन, अनि कपाल चाहिँ ए लाग्दैन लाग्दैन। गाइज आज हाम्रो बिहेको बेहुला मेरो भाइलाई हेर्न सक्नुहुन्छ। आज त भ्लग बनाउन नि म कम्फर्टेबल छैन। हाम्रो बुहारीलाई पनि देखाइहालौँ, देखाऊँ नि है। हेर्नु कस्तो क्युट देखिरहेको छ नि, तर लाइटै पुगेन के यहाँ क्यामेरामा भन्दा नि यति राम्री देखिछिन् नि। अङ्कल यता हेरिदिनु पर्यो, हेलो भनिदिनु पर्यो गाइजहरूलाई। के भइरह त नि बिहेको तयारी? हजुर नि, हजुरको पर्नुभयो भनिदिनु त बेहुलाको।
हाई, म चाहिँ सानी फुपू।
या हजुर भनिदिनु को पर्नु पर्यो बेहुलाको? रमाइलो लागिरह नि।
एकदम रमाइलो। म त बेहुलाको साइली हजुरआमा।
ए तिमी को पर्छौ त, खै याद छ कि नै? बेहुलाको को पर्छौ तिमी? लौ लौ जा, यस्तो भन्न त भएन नि दादाको बिहेमा आएर। हजुरहरू अब चाहिँ एकछिन नाच्ने नाचगान गर्ने तयारी हुँदैछ, म देखाउँछु। घाम यस्तो छ यहाँ, पुरै रेडी जनताहरू नाच्न। ल फुपू
हेलो हेलो, ल हाम्रो होलीको बिहे खै ब्याग के माया?
यति राम्रै देखिने कि कोही कोही मान्छे फेरि। आइज लुक, हाम्रो ह्यान्डसम बाबा केही भनिदिनु न, फुल लुक देखाइदिनु न एकचोटि। यहाँ हेर्नु त के लगाइसक्नु भएछ रातो। बेहुलाको के पर्नु पर्यो बाबा?
ठुलो बाबा ह्यान्डसम देखिनु भयो बाबा पनि। हाम्रो भाइ कहाँ गएछ?
भाइ खोइ भाइ।
के मोबाइलै खेलाइरह क्या हो? यता हेर्देऊ, कस्तो लागिरह त नि? ह्यान्डसम देखिनु भयो।
तपाईँ पछाडि जानु न, सोल्टीतिर जानु न पछाडि। ल नाच जस्तो गर्नु, मेरो सोल्टी। नाच्दै ल्याउनु, नाच्नु पठाउनु, नाच्नु छिटो दुइटा हात। अरे नाच्नु।
जाऊ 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 जाऊ। ल बाबु यता हेर। कस्तो खुसी हौ त नि?
हेलो,
सब्सक्राइब गरे हौ कि नै भनिदिनु पर्यो।
हामीले सब्सक्राइब गरेका छौँ।
मिट my subscriber guys, मेरो भाइहरू। तिम्रो नाम के रे?
सार्थक पाण्डे
सार्थक पाण्डे हो। अर्को अनमोल, एउटा अनमोल पाण्डे नि।
मेरो नाम स्कुलको सार्थक पाण्डे, घरको चाहिँ अनमोल पाण्डे।
त्यही त हिजो अनमोल भने चाहिँ मान्छे फेरि सार्थक। अनमोल।
हेलो,
तिम्रो के रे?
मेरो नाम असिम गेवाली। हेलो,
सब खुसी छन्। हाम्रो कहाँ गयो एउटा? ल बाबु तिमीले नि भनिदिनु पर्यो, केही भन्नु पर्यो। कस्तो लागिरह त नि? रमाइलो लागिरह कि नै? रमाइलो लागिरहेको छ मलाई। किन कस्तो हो त? हामी चाहिँ हिँडी नै रहेछौँ। आज चाहिँ भनिदिउँ, आज चाहिँ बे होइन, आज चाहिँ टिका फुकाइ हो है गाइस। बे चाहिँ भइसकेको, मतलब सिन्दुरहरू हाल्ने चाहिँ, अनि टिका फुकाइ चाहिँ भएको थिएन हो कि नै। अनि भोलि पार्टी, हामीलाई चाहिँ
पार्टी पछि।
पार्टीमा पनि आऊ न ल, देखियो भ्लगमा। हेलो भनिदेऊ, तिम्रो नाम के हो भनिदेऊ।
हेलो गाइज, मेरो नाम सृष्टि।
ल चिन्नु मेरो बहिनीलाई। हामी जाँदैछौँ, यस्तो थकाइ नै लागिसक्यो। यहाँ के गर्दैछन्?
किमो खाने आउनु, यो चाहिँ हाम्रो प्रसिद्ध ठाउँ हो।
के हो भन्देऊ न यो ठाउँको नाम?
यो ठाउँको नाम चनौटे।
के हो? चनौटे
चनौटे हो।
नेवारी स्कुलको माथि।
गाइस हामी चाहिँ यत्तिकै बसेछौँ। फुपाजु हेलो भनिदिनु। यहाँ चाहिँ हाम्रो फुपाजु, हामी चाहिँ थाकेर भित्र बसिरहेछौँ।
म चाहिँ घरको बहिनी।
हामी पुरै थाकेछौँ। फुपूहरू पुरै टिकटक बनाउन बिजी हुनुहुन्छ। फुपू थकाइ लाखा किन के कस्तो भइरह भनिदिनु पर्यो यता हेरेर गाइजहरूलाई।
है गाइजहरूलाई थकाइ त त्यस्तै त्यस्तै हो, बस्दा बस्दै अलि गाह्रो गाह्रो जस्तो भए उभिँदा उभिँदै अहिले थचक्क भएर बसे हामी।
खाँदै हुनुहुन्छ फुपू? के खाँदै हुनुहुन्छ देखाइदिनु न यता।
मैले यस्तो खाँदैछु खजुरी।
खजुरी हो है।
मिठो पनि असाध्यै मिठो, हाम्रो जङ्गलको अर्ग्यानिक फाकल।
हजुर भन के भयो? हँ घडी लग लग घडी चाहियो रे यहाँ। यस्तो छ। उता चाहिँ पुरै टिकटक बन्दैछ गाइज। ल साथीहरू, बेहुला बेहुलीको फोटो सुट भइरहेको थियो, हेर्न जाऊँ है। आज त पुरै अमिलो देखियो, धमिलो मेरो क्यामेराभरि के के लखा। कस्तो देखियो फुपू?
सधैँ राम्रो छ।
ल म देखाउँछु है।
सोधेर यार के भन्थ्यो सोधेलाई?
सब्सक्राइब गरे हौ नि। ए टिकै टिका फोटोसुट हुँदैछ गाइज। गाइज धमाधम फोटोसुट भइरहेछ। मैले नि कपाल सपाल छोडेर वाटर। ल सबै यता आइदिनु पर्यो। हेलो भनिदिनु पर्यो। कति हेलो भन्न पठाउने हो? हामी चाहिँ जन्ती पार्टी अब एकछिनमा। हाई गाइज, आज सबैलाई हाई मात्रै भन्न पठाएछन्, धेरै हाई भइसक्यो। अब भोलि फेरि पार्टीमा कुरा गर्छौँ। ल फुपाजु, ल सबैले सबै देखिनु पर्यो। ल फुपाजु अलि राम्ररी। ल फुल दिइसकेपछि त अब केही भन्न पनि त पर्यो फुपाजु।
दाइ यो खुट्टो अगाडि त्यो खुट्टो पछाडि हो।
I love you भन्नु पर्यो।
I love you बुढी।
फोटो यहीँबाट खिच्न मिल्दैन?
गाइज हेर्न सक्नुहुन्छ फोटोसुट
भएन, अङ्कलको भएन।
हात पनि
सम्धि ग्याङहरू रे बेको।
सबले कोट समाउनु न ट्याक्क ट्याक्क साइडमा, तल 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 यस्तो यसरी कि हल्का यसरी
यसलाई हामी पनि जान्नु।
हो त्यसरी।
सम्धिनी सम्धि मेलो के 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 हुँदैछ। अनि मैले चाहिँ बोल्न भ्याइरहेको छैन किनभने यस्तो साउन्ड छ नि त। आज चाहिँ गीत राख्दै क्लिपहरू एड गर्छु, हेर्नु होला लास्टसम्म। खाइदेऊ के खाइदेऊ, आजै त हो नि। चाहिँ हामी फर्किन लागेको, एकदमै रमाइलो भयो। अब के अरे भाइको घर गएर नाच्ने हो, भाइको बिहे खाइयो।
घर गएर नाच्ने हो,
अब दिदीको भन्दा छिटो भाइको बिहे भयो, के गर्नु।
दिदीको पनि छिटै होस्।
नाच्दा नाच्दा एकछिन रेस्ट बिसाउनीमा भ्लग बनाउन लाग्यो। एकदमै खुट्टा दुखिरह कि सोचेको भन्दा नि धेरै रमाइलो भयो फुपू।
गाह्रो भइसक्यो, धौ भइसक्यो, अहिले त गाह्रो, खुट्टा दुखिरहेको, खुट्टा पोका उठिसकेको छ गाइस। रमाइलो भयो नि, एकदम रमाइलो भयो। अझ विशेष भोलि हुन्छ, राति हुन्छ रातौली।
भोलिको भ्लग त नि।
हाम्रो भ्लग हेर्न नबिर्सनु होला।
ए छुट्यौँ गाइस।
नछुटे है, नछुटाइदिया साथीहरू,
हजुरआमा नि हुनुहुन्छ, सबै हुनुहुन्छ यहाँ, सबलाई भेट्न पाएको छु।
हामी रमाइरहेछौँ, हिँडिरहेछौँ।
रमाइलो भइरहेछ।
त्यही त,
हिँडेर विवाहमा त असाध्यै रमाइलो हुँदो रहेछ। गाडीमा सकेसम्म नगरौँला अबदेखि है,
टाढा होइन, नजिकै बिहे गरौँला।
त्यही त।
हाम्री भदैनीको त यही होइन, हाम्री भदैनीको टाढा भए पनि यतै बिहे गरौँला, टाढै जन्ती आम्ला बरु सधैँभरि भेट भइरहन्छ।
नजिकै हिँडेर गरौँला।
टाढा
यतै गरौँला,
हो नि, यतै हुनुपर्छ
सुन्नुभयो नि गाइस,
यतै नगरौँला, बिहे गरौँला।
ल। सुर्खेतमा कोही हुनुहुन्छ राम्रो स्पेसल हाम्रो भदैनीको लागि ल है, सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला,
फुपूहरू छँदैछौँ, टाढाबाट चाहिँ होइन, यही सुर्खेत भ्यालीभित्र कोही हुनुहुन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला होइन।
कमेन्ट गर्नु होला भन्नु न। घर पुगियो भन न।
पुरै पानी वर्षा भइरहेको, पानी देख्न सक्नुहुन्छ, पुरै पानी पानी छ्यापेर बहुत नाचियो गाइस, हेर्न सक्नुहुन्छ। यी जुत्ता फाटिसक्यो, जुत्ताको यहीँबाट प्रमाणित हुन्छ म कति नाचेँ होला भनेर।